नमस्ते, आज चाहिँ म तपाईहरुलाई चाहिँ कोइन ट्रेड है त, जहाँ चाहिँ तपाईले बिटकोइन, इथेरियम, क्रिप्टो करेन्सी किन्न सक्नुहुन्छ र यो चाहिँ जापानको कम्पनी हो है त। जापानमा हुनुहुन्छ भने तपाईले चाहिँ अहिले एकाउन्ट खोल्न साथ 2000 येन बराबरको इथेरियम र अझ त्यहाँबाट चाहिँ कोइन ट्रेडमा तपाईले किन्नुभयो भने है त, कोइनहरू किन्नुभयो भने प्लस 2000 गरेर 5000 येनसम्म तपाईले पाउन सक्नुहुन्छ। आज चाहिँ यो भिडियोमा मैले तपाईहरुलाई एकाउन्ट कसरी खोल्ने भनेर म आफैले खोलेको भिडियो स्क्रिन रेकर्ड गरेको छु, त्यो तपाईलाई अन्तिमसम्म देखाउने छु। र एकाउन्ट ओपन गर्नको लागि र तपाईले चाहिँ सुरुमा चाहिँ 2000 येन पाउनको लागि है त, 2000 येन बराबरको इथेरियम पाउनुहुन्छ है त। त्यो तपाईले चाहिँ पछि बेच्न सक्नुहुन्छ र बेचेको पैसा आफूले लिन सक्नुहुन्छ है त। त्यो तपाईले कसरी गर्ने स्टेप बाई स्टेप तपाईले अन्तिमसम्म गर्नको लागि र 2000 येन पाउनको लागि एउटा तपाईलाई रिफरल लिङ्क चाहिन्छ। त्यो लिङ्क तपाईं युट्युबबाट हेर्दै हुनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मैले एउटा लिङ्क राखेको हुन्छु, त्यो लिङ्क क्लिक गरेर अनि तपाईले एकाउन्ट ओपन गर्नुहोला भिडियो हेर्दै। यदि तपाई युट्युब बाहेक फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकको पहिलो कमेन्टमा नभए फेसबुकको डिस्क्रिप्सनमा हुनसक्छ। junginfojapan.com बाट हेर्दै हुनुहुन्छ भने त्यो ब्लगको है त पोस्टमा कतै मैले लिङ्क राखेको हुन्छु, त्यो लिङ्क मात्रबाट मात्र जानु होला। यदि लिङ्क पाउनु भएन भने मलाई फेसबुक दिपजङमा चाहिँ मेसेज गरेर कोइन ट्रेडको लिङ्क दिनुहोस् भनेर भन्नुहोला, म तपाईँहरूलाई लिङ्क दिनेछु, त्यहाँबाट तपाईँले ओपन गर्नुहोला है त। अब ढिला नगरी तपाईँले चाहिँ एकाउन्ट ओपन गर्नेतिर जाउँ। तपाईँले 2000 पाउनको लागि के के गर्नुपर्छ भनेर अन्तिमसम्म गर्नुहोला है त। र यहाँ चाहिँ तपाईँले चाहिँ कोइनहरू है त, बिटकोइन जस्तै अब क्रिप्टो करेन्सी भनेर सुनिन्छ, जताततै बिटकोइन भनेर सुनिन्छ, तर यहाँ चाहिँ तपाईँले थोरै पैसाबाट 500 1000 एनबाट 100 200 एनबाट तपाईँले चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ, किनबेच गर्न सक्नुहुन्छ है त। तपाईँले मेरुकारीहरूबाट पनि इन्भेस्ट गर्न सक्नुहुन्छ, तर त्यहाँको र यहाँको अलिकति छुट्टै फरक छ है त, किनकि त्यहाँ किनेपछि त्यहाँ बेच्न सकिन्छ, त्यहाँबाट अन्त ट्रान्सफर गर्न सकिन्न, तर यहाँ चाहिँ तपाईँले किनेपछि अन्त नि ट्रान्सफर गर्न सकिन्छ कोइनहरू है त। ल अब चाहिँ ढिलो नगरी सुरुतिर भिडियो सुरु गरौँ। र तपाईँले मलाई अहिलेसम्म फलो गर्नु भएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर राख्न नबिर्सिनु होला है त। मैले तपाईहरुलाई दिएको रिफरल लिङ्क क्लिक गरेपछि यस्तो इन्टरफेसमा आउँछ है त। यहाँ चाहिँ तपाईले चाहिँ यस्तो इन्टरफेस आउँछ। तपाईले एउटा कुरा ध्यान दिनु पर्यो, मैले दिएको लिङ्क मात्र युज गर्नुहोस् है त। अनि यस्तो इन्टरफेस आएपछि तपाईले क्लिक गर्नुपर्ने भनेको चाहिँ यहाँ है त, मुर्यो कोजा खाइसेचुमा चाहिँ यहाँ क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि तपाईलाई यस्तो इन्टरफेस आउँछ र यो इन्टरफेस आएपछि तपाईले यहाँ हामी कोजिन हो, कोजिनमा चाहिँ क्लिक गरिदिनुहोस् अनि आफ्नो मेल एड्रेस यहाँ लेखिदिनुहोस् अनि यहाँ नेक्स्ट है त, यो सोसिन सुरुमा यहाँ क्लिक गरेपछि तपाईलाई चाहिँ त यहाँ मेरो सोसिन भनेको छ, तपाईलाई चाहिँ तपाईको मेलमा एउटा मेल आउँछ, इमेलमा चाहिँ एउटा मेल आउँछ, त्यो मेलभित्र एउटा लिङ्क हुन्छ, त्यो लिङ्क क्लिक गर्नुहोस् अनि तपाईले चाहिँ पासवर्ड सेत्ते भनेको छ, पासवर्ड हाल्नुहोस् है त, पासवर्ड हाल्नुहोस् अनि त्यसपछि पासवर्ड हालेपछि सकियो है त, सेत्ते खान्द्रियो भन्छ है त। त्यो भएपछि चाहिँ तपाईले नेक्स्ट स्टेप भनेको एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यो पछि मैले देखाउँछु। त्यहाँ चाहिँ तपाईले एप्लिकेसन डाउनलोड गर्नुहोस् अनि एप डाउनलोड भइसकेपछि तपाईले लगइन गर्नुहोला है त, लगइन गर्नुहोला।
फेरि एप स्टोरमा पुर्याउँछ या प्ले स्टोरमा पुर्याउँछ। तपाईले चाहिँ अनि त्यहाँ गएर सर्च गर्ने, त्यहाँ पुगेपछि सर्च गर्ने पर्दैन है त। र यदि भेट्नु भएन भने पनि तपाईले भनेको चाहिँ यो है त, यो कोइन ट्रेड भन्ने है त, COINTRADE coin trade भन्नेमा यहाँ डाउनलोड गर्नुहोस्। डाउनलोड गर्नु भएको छैन भने मैले डाउनलोड गरिसकेको छु, ओपन गर्नुहोस्। ओपन गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि मैले चाहिँ यहाँ तपाईँको चाहिँ लगआउट गरिदिन्छु है त एकचोटि तपाईँहरूलाई देखाउनको लागि। र सुरुमा भनेको तपाईँको सिङ्की तोरुको भन्ने आउँछ है त, अनि लगइन भन्ने आउँछ। र अनि तपाईँले सेट गर्नुभएको इमेल आइडी र पासवर्ड चाहिँ यहाँ हाल्नुहोस् है त। म पनि हाल्छु, तपाईँहरू पनि हाल्नुहोस् है त। तपाईँले यहाँ इमेल आइडी र पासवर्ड हालेपछि चाहिँ यहाँ लगइनमा चाहिँ क्लिक गरिदिनुहोस् है त, लगइनमा क्लिक गरिदिनुहोस्। अब यति भएपछि तपाईँको लगइन भयो। तपाईँले गर्नुपर्ने भनेको अब यहाँ माई पेजमा आउनुहोस्। यो माई पेजमा तल यो माई पेजमा तपाईँले चाहिँ क्लिक गरेपछि तपाईँको चाहिँ यहाँ ओक्याक्सामा जो हो भन्ने यहाँ मितोरुको देख्नुहुन्छ, यहाँ क्लिक गरिदिनुहोस् है त। यहाँ अब तपाईँको चाहिँ कस्तो इन्टरफेस आउँछ त, यस्तो इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने कुराहरू लेखिएको हुन्छ, त्यही अनुसार गर्ने हो। अब यहाँ तपाईँले इजिली है त यहाँ क्लिक गर्नुहोस् अनि यहाँ आउँछ। अब यसलाई चाहिँ पढेर तोजिरुमा चाहिँ यहाँ क्लिक गरिदिनुहोस् है त।
यसरी गरेपछि तल तल लगेर स्क्रोल गर्न पनि सक्नुहुन्छ। यहाँ तोजिरो गरिदिनुहोस्। अब फेरि सेकेन्डमा पनि तपाईँले चाहिँ यस्तो आउँछ, यसलाई पनि पढेर तोजिरो गरिदिनुहोस्। थर्डमा पनि तपाईँको यस्तो आउँछ, यसलाई पढ्नुहोस्, तोजिरो गरिदिनुहोस्। अनि यसमा पनि पढ्नुहोस् तपाईँले, अनि तोजिरोमा क्लिक गरिदिनुहोस्। अनि यसमा पनि अनि तोजिरो गरिदिनुहोस् है त। यति भएपछि तपाईँले नेक्स्ट क्लिक गर्नुहोस् यहाँ नेक्स्टमा। अब यहाँ तपाईँले आफ्नो नाम लेख्नुहोस्, हेर्नुहोस् है त, तपाईँको जाइरो कार्डमा जे नेम छ त्यही अनुसार लेख्नुहोस् है यहाँ तपाईँले यहाँ है त। अनि अब यहाँ तपाईँको के छ भन्दाखेरि आफ्नो नाम अनि थर लेख्नुहोस् है त। पहिला थर लेख्नुहोस् अनि नाम लेख्नुहोस् है त यहाँबाट। अब यहाँ तपाईँको थर अनि नाम यहाँ भनेको काताकानामा लेख्नुहोस्, यहाँ भनेको तपाईँले चाहिँ इङ्ग्लिसमा लेख्नुहोस् है त। र आफ्नो तपाईँले बर्थडे लेखिदिनुहोस् यहाँ, डेट अफ बर्थ, तपाईँ केटा केटी एउटा चुज गर्नुहोस्। तपाईँको कोकुसेकी के हो यहाँ है त, तपाईँ नेपाली हुनुहुन्छ, मैले नेपालीलाई गरेको छु भन्दाखेरि हामी नेपाली हौँ, सो नेपाली भन्ने नेपारू भन्ने नेपारू है त, यहाँ नेपारू भन्ने देख्न सक्नुहुन्छ, यो नेपारूमा चुज गर्नुहोस्। अनि यसमा तपाईँले गर्नुपर्ने भनेको चाहिँ यो फर्स्टको क्लिक गरिदिनुहोस्, हामी अमेरिकन होइनौँ। अनि त्यहाँपछि यो पनि फर्स्टमै गाइतोसिमासेनमा गरिदिनुहोस्। अनि यसमा पनि गाइतोसिमासेनमा गरिदिनुहोस्। अनि त्यहाँपछि निहोनी गाइनो पाइवा भनेको छ, अनि हामी बस्ने भनेको निहोन हो, यहाँ क्लिक गरिदिनुहोस् है त। र यहाँ तपाईँको एड्रेस लेख भनेको छ है त। हामी माथिबाटै आउँछौँ, यहाँ माथि मैले लेखेको छैन, तपाईँहरूले लेख्नुहोस् है त। यहाँ आफ्नो नाम लेख्नुहोस्, यहाँ इङ्ग्लिसमा, यहाँ काताकानामा है त। अनि तपाईँको ब्याङ्कमा जे नाम छ त्यही अनुसार पनि लेख भनेको छ है त। ब्याङ्कमा नाम लेख्ने जे छ तपाईँको जाइरो कार्डमा पनि त्यही हुनसक्छ, त्यही अनुसार लेख भनेको छ। यति भएपछि तपाईँले चाहिँ यहाँ एड्रेस लेख्ने बेला तपाईँको पोस्टल कोड यहाँ लेख्नुभयो भने अनि यहाँ चाहिँ केन्साकु गर्नुभयो भने यहाँ तल नै आउँछ, अनि चेक गर्नुहोस् है त कुन केन हो भनेर। अनि
तपाईँले आफ्नो सबै है त जाइरो कार्डमा जे छ त्यही गरेपछि चाहिँ तपाईँले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि यहाँ नेक्स्टमा है त यतिमा क्लिक गर्नुहोस् है त। यहाँ क्लिक गर्नुहोस्। अब म पनि लेख्छु अनि तपाईँहरूले नि नेक्स्ट गर्नुहोस्, म नेक्स्ट गर्छु है त। अब तपाईँले चाहिँ नेक्स्ट गरेपछि है त, नेक्स्ट गरेपछि चाहिँ यहाँ चाहिँ यस्तो इन्टरफेस आउँछ। यहाँ एउटा चुज गर्नुहोस् तपाईँको है त, तपाईँ के काम गर्नुहुन्छ, अब एउटा तपाईँ जे गर्नुहुन्छ त्यो है त, आरुबाइतो गर्नुहुन्छ है त, गाकुसे हो भने अनि काम छैन भने के छ त्यो चाहिँ तपाईँ गर्नुहोस्। मैले चाहिँ एउटा चुज गरेँ है त, तपाईँले पनि चुज गर्नुहोस्। अनि त्यसपछि तपाईँको नेन्स्यु है त, एनुअल इन्कम है त, यो एनुअल भनेको वार्षिक इन्कम कति हुन्छ, अब मैले चुज गरेँ एउटा, तपाईँले पनि चुज गर्नुहोस् है त। अनि तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ एउटा अब के हो, तलब हो कि होइन, तपाईँले ब्याजहरू के हो भन्ने छ, इन्कम छैन भने यहाँ हो, तपाईँको तलब छ भने यहाँ है त, आरुबाइतहरूले नै यही गरिदिँदा हुन्छ है त। अनि त्यसपछि तपाईँको चाहिँ मैले चुज गर्न बिर्सेछु, यहाँ चुज गरेँ। र अब यहाँ भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको सम्पत्ति कति छ भनेको छ, एउटा चुज गरिदिनुहोस् है त, मैले चुज गरिदिएँ। अनि तपाईँको चाहिँ यो चाहिँ कोइन ट्रेड होइन, कोइन ट्रेडमा चाहिँ किनबेच गर्नुको तपाईँको उद्देश्य के हो भनेको छ। अब हाम्रो भनेको चाहिँ के हो, अब किन्ने पनि हो, एउटा चुज गरिदिउँ होइन, अब मान्छे अनुसार फरक हुन्छ, एउटा दुईवटा चुज गरिदिनुहोस् है त। अनि त्यसपछि तपाईँले चाहिँ केही किन्छ कि छैन भनेको छ, एउटा केही चुज गरिदिनुहोस्। अनि त्यहाँपछि तपाईँले नेक्स्टमा क्लिक गरिदिनुहोस् है। यहाँ नेक्स्ट तपाईँको चाहिँ खाकुनिन गर है त, तपाईँले लेखेको इन्फर्मेसनहरू चाहिँ चेक गर भनेर आउँछ। चेक गर भनेपछि तपाईँको चाहिँ यहाँ तौरुकु सुरु भन्नेमा यहाँ तौरुकु भन्ने आउँछ, तौरुकुमा तपाईँले तौरुकु गरिदिनुहोस् है त। तौरुकु गरेपछि तपाईँको चाहिँ अब के भनेको छ त, हुन्निन खाकुनिनको लागि तपाईँको चाहिँ जाइरो कार्ड आफ्नो अनुहारहरू देखाउने है त, त्यो सबै अब गर्नुपर्छ। यहाँ नेक्स्टमा यहाँ क्लिक गरिदिनुहोस् है त। यदि क्लिक गरेपछि चाहिँ तपाईँले चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि यहाँ जे भने अब स्क्रोल गर्नुहोस्, तल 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 आउनुहोस् र तपाईँले चाहिँ यहाँ एग्री एन्ड कन्टिन्यूमा गर्नुहोस् है त। अब तपाईँले यहाँ हामीले दिने भनेको एउटा के दिने भन्दाखेरि रेसिडेन्स कार्ड है त, रेसिडेन्स कार्डमा चुज गर्नुहोस् र यहाँ कन्फर्म चुज गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस् है, नेक्स्ट गरिदिनुहोस्। अब यहाँ भनेको छ ओके गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस् अनि एलो गरिदिनुहोस्।
त्यसपछि यहाँ फ्रन्ट साइडको तपाईँको फोटो खिच भनेको छ, अनि ब्याकग्राउन्डको खिच भन्छ, अनि तपाईँको साइडबाट खिच भन्छ, जे जे भन्छ तपाईँको अनुहार भन्छ त्यही अनुसार खिच्नुहोस् है त। म चाहिँ अहिले अब स्क्रिन रेकर्ड स्टप गर्छु अनि त्यसपछि चाहिँ तपाईँहरूलाई देखाउँछु है त। यहाँ भनेको अनुसार तपाईँले टेक फोटो यहाँ पिक्चरमा देखाएको छ, फ्रन्ट साइड लेखेको छ, इङ्ग्लिसमा लेखेको छ, बुझ्नुहुन्छ, त्यही अनुसार तपाईँले चाहिँ गर्नुहोला है त। यति भएपछि है त तपाईँले चाहिँ होन्निन खाकुनिनको लागि जाइरो कार्डको अगाडि पछाडि अनि माथिबाट फोटो खिचेर आफ्नो अनुहारको फोटो खिचेपछि तपाईँको चाहिँ अनि नेक्स्ट नेक्स्ट गरेपछि यस्तो आउँछ है त। अब यो भएपछि भयो है त। तपाईँले चाहिँ यति भएपछि तपाईँको चाहिँ यहाँ चाहिँ सिन्सा भइरहेको छ। अब तपाईँलाई मेलमा चाहिँ है त तपाईँको जिमेलमा चाहिँ तपाईँको ओके भयो भने ओके भनेर आउँछ, अनि त्यसपछि तपाईँले एकाउन्ट युज गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ ओपन भएन, के अरे भयो ओके भएन, तपाईँको केही गल्ती भएको छ, एड्रेसहरूमा नामहरूमा केही बिग्रेको छ भने पनि तपाईँलाई जिमेलमै इन्फर्म गर्छ, त्यो जिमेल चाहिँ चेक गर्नु होला है त। यसको लागि 1-2 दिन लाग्न सक्छ, वेट गर्नु होला है त। यति भएपछि चाहिँ भयो।
यसरी नै तपाईँले अन्तिमसम्म तपाईँले आइडेन्टिटी भेरिफाईको लागि चाहिँ डकुमेन्टहरू सेन्ड गर्नुभयो। अब रिजल्ट भनेको तपाईँको इमेलमा आउँछ है त। इमेलमा तपाईँले जुन इमेल राख्नुभएको त्यहाँ चाहिँ तपाईँको आइडेन्टिटी भेरिफाई गर्दाखेरि केही बिग्रिएको छ भने पनि त्यहीँ आउँछ, मिलेको छ भने ओके छ भने पनि त्यहीँ आउँछ। यदि बिग्रेको छ भने चाहिँ तपाईँले के बिग्रेको छ भनेर त्यहाँ हेर्नुहोस् र फेरि एकचोटि राम्रोसँग आफ्नो जाइरो कार्डमा, my number कार्डमा जे छ त्यही अनुसार चाहिँ लेखेर फेरि पठाउनु होला है त। एकचोटि बिग्रेको छ भने फेरि सेन्ड गर्न मिल्छ। सो तपाईँले इमेल चेक गर्नुहोस्, इमेलमा ओके छ भने त भइहाल्यो, ओके छैन तपाईँको चाहिँ केही खुबी छ, केही मिलेको छैन भने चाहिँ त्यहाँ के छ लेखेको है त, मिस्टेक के छ भन्ने कुरा पत्ता लगाउनुहोस् र फेरि आफ्नो जाइरो कार्डमा जे छ त्यही अनुसार लेखेर सेन्ड गर्नुहोला। र तपाईँले सेन्ड गरेपछि पाउने 2000 एन बराबरको इथेरियम भनेको चाहिँ तपाईँले अर्को महिना पाउनुहुन्छ है त। अहिले तपाईँले ओके भयो, 30 महिनामा अन्त्य हुन्छ र त्यसपछि चाहिँ तपाईँले चाहिँ पाउनुहुन्छ, 30 तारिकमा अन्त्य हुन्छ है त। र अर्को महिनामा तपाईँले पाउनुहुन्छ। वेट गर्नुहोस् अनि तपाईँले एप ओपन गरिरहनुहोस्, तपाईँलाई नोटिफिकेसन पनि आउँछ, एपको नोटिफिकेसन अन गर्नुहोस् र तपाईँले चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने अनि अरू अरू कोइनहरू थोरै थोरै किनेर राख्न सक्नुहुन्छ है त। यति नै हो, बुझ्नु भएन कमेन्ट गर्नुहोस् र यस्तै इन्फर्मेटिभ भिडियोको लागि मलाई फलो गर्न नबिर्सिनु होला। Thank you so much.